सेवा सेमुना हौवा यहाँहरू सम्पूर्णमा। आज पनि तपाईहरूमाझ निकै सुन्दर भिडियो लिएर आइसकेको छु। आशा छ यहाँहरूले पक्कै पनि मन पराइदिनु हुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।
सेवा सेमुना हवा नमस्ते यहाँहरू सम्पूर्णमा। यतिखेर म तपाईहरूलाई बौद्धको महास्तूपा यहाँहरूलाई देखाइरहेको छु। यो हेर्नुहोस्, यो स्तूपा हेरिसकेपछि जो कोहीको पनि मनमा एक किसिमको शान्ति, आनन्द, छुट्टै किसिमको एउटा आनन्द महसुस हुने यो मनोरम स्तूपा यहाँहरूलाई मैले देखाउने कोसिस गरिरहेको छु। साथीहरू, यो स्तूपाको जग तलतिर कालो कालो स्टेपहरू देखेको स्तूपाको जग हो साथीहरू। यो निकै नै विशाल स्तूपा रहेको छ। यसको फाउन्डेसन जग तलदेखि लिएर यति माथिसम्म छ। यो ठ्याक्कै मेन गेटभन्दा अपोजिट साइडबाट यो बिल्डिङ माथिबाट मैले यहाँहरूलाई यहाँको यो सुन्दर स्तूपा यहाँहरूलाई देखाइरहेको छु। बुद्धको भूमि नेपालमा चाहिने यति सुन्दर स्तूपा तपाईँ हामीले देखिरहँदाखेरि पक्कै पनि प्राउड फिल हुन्छ नै। यो हाम्रो सिङ्गो देश नेपालको बहुमूल्य सम्पत्ति हो। यसलाई तपाईँ हामीले विश्वव्यापीकरण गरि नै रहनुपर्छ। र यो स्तूपा वरिपरिको यहाँको संरचनाहरू, होटलहरू लगायत विभिन्न व्यावसायिक घरहरू, बिल्डिङहरू वरिपरिको यहाँहरूलाई मैले देखाउने कोसिस गरेको छु। पक्कै पनि यो भिडियो यहाँहरूले मन पराउनु हुनेछ साथीहरू। यहाँनिर अत्यन्तै आन्तरिक तथा बाह्य पर्यटकहरूको एकदमै घुइँचो रहेको छ। दर्शन गर्ने दर्शनार्थीहरूको एकदमै घुइँचो देख्न सकिन्छ। यतिखेर अलिकति पातलो देख्न सकिन्छ, किनभने अहिले पानी परिरहेको अवस्था छ। पानी परिरहेको हुनाले गर्दाखेरि पनि यहाँको उपस्थिति अलिकति पातलेको हामीले पाउन सक्छौँ। तथापि मान्छेको कमी छैन। यहाँ यो परिक्रमा, यो स्तूपाको परिक्रमा गर्नेहरूको कमी भन्ने पक्कै पनि छैन। पानी परिरहेको छ, परिक्रमाहरू गर्ने क्रम जारी छ। निकै नै लोकप्रिय यो स्तूपा बौद्धमा रहेको यो महास्तूपा भनेर प्रख्यात रहेको यो स्तूपा हेरिसकेपछि जो कोहीलाई पनि एक किसिमको पोजिटिभ इनर्जी आउने भइ नै हाल्यो साथीहरू। हामीले हरेक कुराहरूलाई पोजिटिभली सोच्न सक्यौँ, सोच्ने प्रयास गर्यौँ भनेदेखि हरेक कुराहरू राम्रो भएर जान्छ, राम्रो देखिन्छ। त्यसकारण पनि हामी यस्ता स्तूपाहरू, मठ मन्दिरहरू, चर्चहरू, आफआफ्नो आस्थाको धरोहरहरू पक्कै पनि हामी त्यस्ता धरोहरहरूलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, विकास र प्रवर्धन गर्दै अन्तर्राष्ट्रियकरण गर्नु अत्यन्तै आवश्यक छ। यो स्तूपालाई जति हेऱ्यो त्यति हेरौँ, हेरिरहँ जस लाग्ने, कहिले मन नअगाउने यस्तो मनमोहक स्तूपा छ साथीहरू, धेरैजनालाई थाहा छ, धेरैजनाले घुमिसक्नु भएको छ। यो जति पटक घुमे पनि घुमिरहनै मन लाग्छ। त्यसले गर्दा यो नेपालको बहुमूल्य सम्पदाहरूको भ्रमण, संरक्षण र सम्मान सधैँ गरिरहँ भन्न चाहन्छु। हस् त अहिलेलाई भने बिदा हुन चाहन्छु म। पानी निकै बढेको हुनाले म ओझेल पर्न चाहेँ। यहाँनिर बत्ती बाल्ने कामहरू एकदमै भइरहेको छ। यता निकै बत्तीहरू बलिरहेको छ। शान्तिको प्रतीक होइन त हजुर यो? ल बत्ती यसरी। त्यो अहिले कसरी छ? 15 रुपियाँ। एउटा बत्ती बालेको 15 रुपियाँ, 100 वटाको 1500 भयो है। यस्तो रहेको छ यो स्तूपा। हस् त, thank you so much. यहाँ चाहिँ लामाहरू पढिरहेको अवस्था छ। लामाहरू पढ्ने ठाउँ। यतिखेर चाहिँ पानी बर्सात भइरहेको कारणले गर्दाखेरि यो स्तूपा परिक्रमा गर्नेहरू अलिकति घटेको देख्न सकिन्छ साथीहरू। अहिले पानी परिरहेको छ। यो स्तूपाको फाउन्डेसन स्तूपा हेर्नुहोस्। बौद्ध दर्शन प्रति गहिरो आस्था राख्ने मान्छेले यहाँ हेर्नुहोस्, पानी झरीमा पनि छाता ओढेर भए पनि परिक्रमा गरिरहेको अवस्था छ। छाता ओढेर भए पनि परिक्रमा गर्ने क्रम जारी छ। हेर्नुहोस् कति सुन्दर गार्डन छ। ल साथीहरू, यो बौद्ध महास्तूपाको माथि चढिसकेपछि, इन्ट्री प्रवेश गरिसकेपछि देखि नै यहाँको मनमोहक यो स्तूपा यसलाई मैले माथिबाट पनि देखाउने प्रयत्न गरिरहेको छु। यो यस्तो रहेको छ। यो माथि फोटो सेसन गर्नेहरूको एकदमै यहाँ घुइँचो रहेको छ। यो गार्डन, वरिपरि गार्डन।
यति फुलै फुल पनि रहेछ। हेर्नुहोस्, ओहो, यहाँ हेर्नुहोस् कति आकर्षक छ।
मोनेस्ट्री है ना दिल्ली में, मजनू टीला, हाँ सेम ऐसी है।
चाहिँ टक्क यो बेसबाट यो स्तूपाको एक स्टेप माथि यहाँ पुरै पढिराख्नु भएको जस्तो छ। ल, स्तूपाको वरिपरि रहेको यो बिल्डिङहरू यस्तो रहेको छ साथीहरू। गार्डन हेर्नुहोस्, कर्नर कर्नरमा गार्डनहरू, कति सुन्दर गार्डन छन्। स्तूपाको वरिपरि रहेको यो बिल्डिङहरू यहाँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। होटल रहेछ। सरररर। ल, यो ठ्याक्कै मेन गेटको अपोजिट साइडमा यो प्रवेशद्वार रहेको छ। मान्छेहरू प्रवेश गरिरहनु भएको छ। लामाहरू हेर्नुहोस्, परेवाहरू यसरी रमाइरहेको छ, चारोहरू परेवाहरूले चारो खाइरहेको छ। धेरै मान्छेहरूले चारो परेवालाई दिइरहेको अवस्था छ। यो बौद्ध स्तूपाको वरिपरि रहेको यो संरचनाहरू, बिल्डिङहरू यस्तो रहेको छ साथीहरू। म तपाईँहरूलाई अब यो पनि घुमेर एक राउन्ड घुमेर देखाउँछु है त। र यसरी बौद्ध स्तूपाको परिक्रमा गर्नेहरूको एकदमै चाप भिड छ। विदेशी पर्यटकहरू पनि घुमिरहनु भएको छ। लामा गुरु लामाज्यू पनि घुमिराख्नु भएको छ। म चाहिँ ठ्याक्कै मेन गेटको अपोजिट साइडबाट प्रवेश गरेको थिएँ। मेन गेट चाहिँ यता छ साथीहरू। ल मेन गेटबाट चाहिँ लिउँ है त। मेन गेटबाट यस्तो देखिन्छ है साथीहरू। ल महास्तूपाको वरिपरि रहेको यो सपहरू यस्तो रहेको छ।
बौद्ध महास्तुपा परिक्रमा गर्नेहरूको एकदमै घुइँचो छ साथीहरू। यो चाहिँ 24 घन्टा हरेक दिन यस्तै भिडभाड हुने गर्दछ।